नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आजको आन्दोलनमा संसद भवनतिर हामी यहाँहरूलाई लाँदैछौँ। आजको यो आन्दोलनमा जेनजीले गरेको आन्दोलनमा करिब 100 जना घाइते भएको भन्ने एकजनाको मृत्यु भएको हामीले जानकारी पाएका छौँ। विशेष गरेर संसद भवनको यो भिडमा गेटको दृश्य हो र छेउमै रहेको 2 नम्बर गेटको जुन सुरक्षा गार्ड बस्ने ठाउँ अथवा सुरक्षा गेट ठाउँमा भने यहाँका युवाहरू प्रवेश गरेको दृश्य हजुरहरूले पाइरहेका छौँ। संसद भवन बाहिरको यो दृश्य, हजारौँ र लाखौँ युवाहरूको यो जनमास प्रदर्शनी भइरहेको छ। कर्फ्यू लाग्दा पनि कर्फ्यू प्रवाह नगरिकन युवाहरू प्रदर्शनी गरिरहेका छन्।
युवाहरूमा जुन चिज भइरहेको छ, जुन करप्सनले गर्दाखेरि नेपो किड्सहरू जुन चिजहरू आइरहेको छ, यो सोसल मिडियामा जुन ब्यान्ड गर्ने चिजहरू छ, यसले गर्दाखेरि कतिलाई ह्याम्पर परेको छ सोच्दैन। इभन सरकारी कार्यालयलाई पनि कतिसम्म ह्याम्पर परेको छ, यो सोच्नुपर्ने हो। नेताहरूले आएर जुन ब्यान्ड गर्यो, सरसल्लाह नलिई आएर उनीहरूको डिसिजनले देश चल्दैन। देश भनेको एउटा माटो हो, सबैले मिलेर गर्नुपर्छ। यदि त्यसमा पानी हाल्यो भने सबै गिलो हुन्छ। त्यसैले मैले भन्न चाहन्छु, युवा अब चुप लाएर बस्दैन। युवा आइसक्यो फिल्डमा, अब युवा चुप लाएर बस्दैन। अब युवा आइसक्यो फिल्डमा, अब जे हुन्छ युवाले गर्छ यो देशमा। जनताको आवाजलाई जति दबाइयो अब दबायो, अब जनताको आवाज दबिने छैन। अब हामी अघि बढ्ने।
753वटा पालिकामा गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय छ, नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय छ। गाउँपालिकाको कार्यालय हेरौँ, नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय हेरौँ, अनि हेरौँ सरकारले के गर्दो रहेछ। यो सामाजिक सरकार बनाउनु
तपाईँहरूको यो आन्दोलनले नेताहरूलाई सबक सिकाउँछ कि नेता परिवर्तन गर्न सिकाउँछ?
हामीले नेताहरूलाई सबक पनि सिकाउँछौँ, नेता परिवर्तन पनि गर्छौँ। यो जेनजी पुस्ता भनेको चाहिँ अहिलेसम्म जसरी हामीलाई चाहिँ बच्चा भनेर हेपिरहेको छ, यो जेन्जीको चाहिँ आवाज सरकारले चाहिँ बुझ्नुपर्छ। सरकारले हामीलाई दमन गर्नु हुँदैन, दमन गरिरहेको छ, हेर्न सक्नुहुन्छ। तर हामी भन्छौँ अझै पनि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनमा एउटा निष्कर्षमा पुर्याएर छोड्छौँ।
हस्, thank you so much.
हामी आज के मात्र भन्न आएको हो भने यो आन्दोलनको एउटा मोटिभ चाहिँ प्रोटेस्ट भन्ने कुरा सधैँ भइरहेको नेपालमा, करप्सन भन्ने कुरा सधैँ भइरहेको, यहाँ मात्र नभएर विश्वमा भइरहेको छ। तर कति दिन दमन सहेर बस्ने भन्ने कुरा हो। सरकारी अफिसमा जानुपर्दा हरेक दिन लाइन बस्नुपर्छ, 4 घन्टा 5 घन्टा होइन 4-5 दिनसम्म बस्नुपर्छ। हामीले आज गरेको यो प्रोटेस्ट भनेको हामीले यत्तिकै हो हल्ला गरेर गर्ने होइन, सामान्य तरिकाले गरौँ, शान्तिपूर्ण तरिकाले गरौँ र यति चाहिँ गरौँ कि हाम्रा जुन ठुला भन्दा नेताहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय भन्न पाउने गर्ने तरिकाले भनौँ, तर उहाँहरूको जुन बेहोरा छ, जुन गतिविधि छ, जुन दमन गर्ने छ, त्यो चाहिँ अब नरहोस्।
अब यहाँ जुन प्रकारको चाहिँ अहिले प्रदर्शन देखिरहेको छ, यसले चाहिँ एकदम मनमा खुसी चाहिँ मिलिरहेछ। यतिको आउनुहुन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ मैले। तर अब यहाँ चाहिँ म यहाँ प्रस्तुत हुने हाम्रो साथीभाइहरू, दाइ दिदी जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो जुन जोस छ, युवा जोस, यसलाई चाहिँ यो हो हल्ला भन्दा पनि आजको यो आन्दोलन अथवा प्रोटेस्टले चाहिँ केही चेन्ज ल्याओस्, केही न केही अलिकति मनमा लाग्ने चाहिँ बनाओस् हाम्रा नेताहरूलाई अनि हाम्रो कन्सर्न अथोरिटीमा बस्ने जो जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई भन्ने कुराले चाहिँ हामी जाउँ। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यस्ता 10-12 हजारका भिडहरू नेपालमा आइरहन्छन्, यस्ताले केही फरक पर्दैन भन्ने जुन एउटा भाष्य स्थापना गर्नुभएको छ उहाँले, त्यो भाष्य चाहिँ एकदम नकारात्मक भाष्य हो। त्यसले चाहिँ जनतालाई मान्छे नै नगर्ने प्रकारको त्यो भाष्य हो। अनि जसरी उहाँले चाहिँ एउटा मानिसलाई, एउटा भर्खरको मान्छेलाई चाहिँ मन्त्रीको गाडीले ठक्कर दिँदा जुन प्रकारको एउटा उहाँले बोली हामीमा प्रस्तुत गर्नुभयो, सामान्य हो, हस्पिटल लगिसक्यौँ, धेरै यताउति हल्ला गर्नु पर्दैन भन्ने, त्यसबाट हामीले बुझ्न सक्छौँ कि उहाँले हामीलाई जनता, मेरा जनता नै हामीले के भनेर पढेको, हामीले जनता नै जनार्दन भनेर पढेको, तर उहाँले चाहिँ यो कुरा बुझ्नु भएको रहेनछ। उहाँले त जनताको जीवनलाई झिना मसिना किराको जिन्दगी जस्तो बनाइदिनु भएको छ। अब यो कुरा चाहिँ सिर्फ उहाँ
धेरै बनाइदिनु भएको छ, माथि केपी ओली रणवीर छोरो।
यो चाहिँ अब उहाँ केपी ओलीको लागि मात्रै नभएर, कुनै एउटा पर्टिकुलर मान्छेको लागि मात्रै नभएर ओभरअल माथिल्लो तहमा बस्ने जो पनि हुनुहुन्छ उहाँहरूको लागि हो। अब उहाँहरूलाई अब अन्तिम हाम्रो आग्रह के छ भने अझै पनि मौका छ, सुध्रिनुहोस्, तर तालामाला हेर्दा चाहिँ तपाईँहरू सुध्रिनुहुन्न, यसरी नै हल्कामा लिइराख्नुहुन्छ।